म्याद गुज्रिएको सामग्री बिक्री गरेको र बिना इजाजत पसल सञ्चालन गरेको गुनासो आएपछि जिल्ला प्रशासन कार्यालयले नगरमा अनुगमन थालेको छ। अनुगमन टोली आउने जानकारी पाए लगत्तै धेरै पसल बन्द गरेर व्यवसायी बेपत्ता भएका छन्।
आज चाहिँ हामीले अनुगमन गर्ने क्रममा खास चाहिँ यो कालिका नगरपालिकाको यो बदमपुर बजार र कालिका नगरपालिकाको शक्तिखोल अनुगमन गरेका छौँ। अनुगमन गर्ने प्राय चाहिँ सबै प्रायः पसल बन्द देखियो। खासै त्यस्तो अनुगमन गर्न पाइएन। बन्द भएका कारणहरूले अरू एउटा दुईवटा केही पसलहरूमा अनुगमन गर्दाखेरि त्यही खाद्य पदार्थहरू म्याद गुज्रेको समाप्त भएको पाइएको छ। त्यो म्याद गुज्रेको समाप्त बिक्री गर्ने बापत अब खाद्य ऐनमा के कारवाही हुन्छ त्यो अन्तर्गत हामी कारवाही चलाउँछौँ।
बजार संरक्षण अधिकृत, खाद्य निरीक्षक, उपभोक्ता अधिकार संरक्षण मञ्चसहितको अनुगमन टोलीले कालिका नगरमा किराना पसल, होटल तथा औषधि पसलको अनुगमन गरेको छ।
हाम्रो संयुक्त अनुगमन टोलीले पदमपुरदेखि शक्तिखोरसम्म अनुगमन गर्दाखेरि विभिन्न खालका किराना, होटल, मेडिकल र मदिराका पसलहरू हामीले चाहिँ अनुगमन गर्दाखेरि हामीले तिनवटा चाहिँ मेडिकल पसलहरूलाई बन्द गऱ्यौँ। मेडिकल पसलहरू आधिकारिक रूपमा चाहिँ उनीहरूको चाहिँ जुन उनीहरूले जे जे सञ्चालन गरेका छन् त्यो सञ्चालन अनुसार उनीहरूको दर्ता प्रक्रिया पुरा नगरेको हुनाले उनीहरूलाई हामीले बन्द गर्ने निर्देशन दिएका छौँ।
शहरी क्षेत्रमा मात्रै सीमित बजार अनुगमन यसपटक भने ग्रामीण क्षेत्रमा समेत भएको हो। आनन्द पोखरेल, चितवन।